आमा बाबु भएर पनि टुरो जस्तै व्यवहार गर्नुहुन्थ्यो। अहिले त्यही हो, आमाले जन्मिनु भयो, तर आमाले जन्म दिए पनि संसारमा मलाई के हो होला जस्तो धेरै दुःख लाग्छ यस्तो कुराहरू गर्दा।
त्यति बेला त त्यस्तो फिलिङ्सै थिएन मलाई ममा होइन।
हजुर।
अनि केटीतिरै ध्यान आकर्षण हुन्थ्यो पहिला त।
हुन्थ्यो।
पछि पछि चाहिँ अब त्यस्तै अब मान्छेमा हार्मोन हुन्छ भन्छ नि होइन, अब त्यस्तै हार्मोन पस्यो होला नि त।
हजुर।
हामीभित्र चाहिँ लभ परेको थियो।
हजुर।
अनि त्यहाँको समाजको मान्छेले चाहिँ मित लगाइदियो मलाई।
Oh my God.
अनि त्यस्तो एउटा हुन्छ नि मेरो।
नमस्कार दर्शकवृन्द, तपाईँहरूले हेर्दै हुनुहुन्छ नयाँ पेज टिभी, नयाँ पेज टिभीको परिवार। यति बेला हामी एउटा यस्तो ठाउँमा पुगेका छौँ जुन ठाउँ चाहिँ एकदम धेरै रमाइलो पनि छ र यो ठमेलमा छौँ, ठमेलको सोह्रखुट्टे भन्ने ठाउँमा, त्यहाँ जहाँ चाहिँ अलिकति अगाडिदेखि एक जोडी बस्नुहुन्छ है र मिडियामा बिस्तारै उहाँ आउँदै हुनुहुन्छ, तर उहाँहरूको जोडी चाहिँ अलिकति पृथक खालको भनौँ न है, अलिकति फरक खालको कि नेपाली समाजमा एउटा पुरुष र एउटा महिलाको जोडी हुन्छ, उहाँहरूको विवाह हुन्छ है, त्यस पछाडि छोराछोरी सन्तान हुन्छ, आफ्नो आफन्त सर सम्धि इष्टमित्र, तर त्योभन्दा फरक। तर पनि नेपाली समाज अलिकति पछाडि छ, पछाडि हुँदा हुँदै पनि विकास हुने क्रममा यो विकासको गतिहरू बिस्तारै बढ्दैछ। त्यस्तै उहाँहरूको त्यो फरक किसिमको जोडी पनि बिस्तारै अगाडि बढ्दै हुनुहुन्छ। उहाँहरूलाई सर्वप्रथम त धेरै धेरै शुभकामना व्यक्त गर्छु म। आज मसँग त्यस्तो जोडी हुनुहुन्छ, समलिङ्गी पुरुष जोडी, उहाँहरूसँग हामी कुराकानी गर्छौँ। दुवैजनालाई फेरि स्वागत छ।
हजुर।
फेरि पनि धन्यवाद हो क्या।
हजुर, निकै नै राम्री भएर आउनु भएको छ हाम्रो रामजी। के रामलाई अर्कै नाम दियो कि के हो?
नाम त न्वारन भइसक्यो मिडिया मार्फतबाटै। जस मिडियाकर्मी उहाँले चाहिँ जस साथीहरूले जस मेरो नाम चाहिँ माया राखिदिनु भएको छ।
माया राख्नु। अनि उहाँको चाहिँ राख्नु भएको छैन तपाईँको चाहिँ?
होइन, मेरो नाम त सुरेन्द्रै हो।
सुरेन्द्र।
माया राखिदिनु भएको छ, तर म चाहिँ आइडेन्टिफाई गर्नु पर्दाखेरि चाहिँ म राम भनेर नै चिन्ने।
सुरेन्द्र। हजुर, तपाईँ राम भनेर चिन्नुहुन्छ, तपाईँ सुरेन्द्र भनेरै चिन्नुहुन्छ पछिसम्मलाई हो?
हजुर।
हजुर हजुर।
भन्नुहोस्, तपाईँको घर परिवारमा कस्तो छ सपोर्ट? तपाईँ एउटा हजुर हजुर
मेरो आखिरमा भन्नुपर्दा चाहिँ मेरो बुवा मम्मी हुनुहुन्न, मेरो 6 इयरमा बित्नुभएको,
दुवैजना हुनुहुन्न? हजुर हजुर
दुवैजना बित्नुभएको। अनि म मामा घर आएँ बितिसकेपछि, अनि मामा घर आइसकेपछि म अनाथालयमा भर्ना भएँ।
हजुर हजुर
अनि अनाथालयबाट फेरि अनि मामा घर आएर स्टडी गर्दा अनि मलाई राम्रो रेस्पोन्स नआएपछि म इन्डिया गएँ।
हजुर
अनि इन्डियाबाट फेरि फर्केर आएँ। अनि फर्केर आउँदा नाइनमा पढ्दा अनि टेनमा पढ्दा चाहिँ अनि म फेरि एसएलसी दिएर फेरि इन्डिया गएर अनि रिजल्ट चाहिँ राम्रै आएछ। अनि फेरि आएपछि अब मामा घर राम्रो रेस्पोन्स भएन, नभएपछि अनि बाहिर बाहिर आफै काम गर्दै हिँडेँ।
हजुर हजुर। रामजीको घरमा को को हुनुहुन्छ?
मेरो चाहिँ घरमा मम्मी मात्रै हुनुहुन्छ, बाबा बितेको 2-3 महिना जति भयो।
हजुर।
अनि अहिले चाहिँ मम्मी मात्रै हो।
कस्तो छ तपाईँको घर परिवार? एउटा गुरुङ परिवारमा जन्मिनु भएको रामजी होइन, के गुरुङ पर्नुभयो?
हजुर। हजुर, म लामा गुरुङ।
के छ त समाजको त्यहाँको हेर्ने दृष्टिकोण तपाईँहरूलाई यो मिडियामा आइसक्नु भएपछि, कि त्योभन्दा अगाडि पनि थाहा थियो कि?
त्योभन्दा अगाडि त अब घरभित्र अलिकति मम्मीलाई चाहिँ थाहा त थियो होला मेरो एउटा बिहेबारे छोरी मान्छेको भन्ने कुराहरू चाहिँ गर्नुहुन्थ्यो।
हजुर।
तर मैले मम्मीलाई, मम्मी म जस्तो मलाई चाहिँ अब केटीको कपडा मनपर्छ भन्न पनि सकेको थिइनँ।
हजुर हजुर
अब कतिपय लुगाएर लाइन्थ्यो लाउन चाहिँ। अनि यस्तै अब लमजुङमा तपाईँको सांस्कृतिक कार्यक्रममा हुँदाखेरि पहिले सानैदेखि म कति 13-14 वर्षदेखि नै म केटी बनेर चाहिँ प्रोग्राम यस्तो सांस्कृतिक कार्यक्रमहरूमा गाउँमा नाचिने गर्थ्यो।
हजुर हजुर
अनि त्यही हो। अनि मम्मीले चाहिँ अनि केटीको कपडा त्यो लाउनु हुन्न, आयु घट्छ, तिमी छोरा मान्छे हो यताउता भन्नुहुन्छ। तर एकदमै जसो मम्मीले मेरो एउटा भित्रको फिलिङ्सको कुराहरू नबुझेर पनि होला, पढे लेखा पनि छैन मम्मीको बिचरा, एक पनि पढेको छैन मेरो मम्मीले। अनि त्यही हो, अब मम्मीले चाहिँ त्यही हो, मम्मी अरूले जे भने पनि त्यस्तो एउटा सोच्नुहुन्न, मलाई जे मनपर्छ म जे त्यही लाउँछु भनेर अहिले चाहिँ मम्मीले एकदमै जे सपोर्ट गर्नुहुन्छ।
हजुर
त्यो म भागेर आउँदाखेरि म 4मा पढ्थेँ त्यतिखेर गाउँमै लमजुङमै। 4मा पढ्दा पढ्दै अनि एकदमै जस दुःख अब जस हुन्छ नि, अब मलाई चाहिँ अब घरमा अब त्यस्तै घरमा चाहिँ एकदमै अब पहिला पहिला अब जस दुःखहरू पनि त्यस्तै हुन्थ्यो, अब दुःख पनि गरेकै हो।
हजुर
अब त्यही हो, अब हुन्छ नि गाँस बास एउटा गाँसहरू पनि हुन्छ नि, अब घाँस बास पनि अब धेरै नै एकदमै अब नपाउने घर भएर जस बाबा मम्मी अब त्यति बुझ्नु पनि हुनुहुन्थेन, जति काम गर्ने त्यति प्यारो, कामको लागि मात्रै प्यारो गर्ने। अनि त्यही अब जस धेरै दुःख लाग्थ्यो। अनि खानालाई पनि अब जस खानाहरू पनि पाकिराखेको हुन्थ्यो, अब काम गरेर आयो भने खाना दिने, नत्र भने खानै नदिने कि यस्तो दुःख लाग्छ, खानै नदिने।
नरुनुहोस् न तपाईँ, होइन
अनि अरू अरू
त्यस्तो
मान्छेले हुन्छ नि अरूको घरमा के अरू अरू हेल्प गर्थे, तर मेरो चाहिँ एकदम परिवार आमा बाबु भएर पनि टुरो जस्तै व्यवहार गर्नुहुन्थ्यो। अहिले त्यही हो, आमाले जन्मिनु भयो, तर आमाले जन्म दिए पनि संसारमा मलाई के हो होला जस्तो धेरै दुःख लाग्छ यस्तो कुराहरू गर्दा।
होइन, तपाईँ नरुनुहोस् कि रामजी है।
अर्को
अब तपाईँको त्यो है मलाई पनि पुरा आशा यो के भन्दाखेरि नरुनुहोस् न है।
मलाई बाँच्ने एउटा इच्छा त थिएन, तर त्यही अहिले सुरेन्द्र भेटेको छु, एकदम खुसी लाग्छ। पहिलाको दिन सम्झ्यो भने त मेरो हरेक दिन मेरो म त्यत्रो 13-14 वर्षको उमेरमा मलाई तपाईँको 30 पाती धान बोकाएर पनि त्यत्रो 3-4 घन्टाको उकालो बाटो हिँड्नुपर्ने हुन्थ्यो। त्यो कुराहरू सम्झेर त्यो भएर मलाई एकदमै चित्त दुख्छ। अनि त्यही हो, आमालाई पनि के भन्छु भने अहिलेको समयमा जे मैले नै हेर्नु परेछ, त्यो भएर पनि बाउ आमाले जति उ गरे पनि दुःखहरू हुन्छ। तपाईँहरूले दुःख पायो भन्दैमा बच्चाहरूले चाहिँ यस्तो एउटा अपहेलना धेरै एकदम शोषणमा चाहिँ राख्नुभयो। सायद त्यतिखेर बाल अधिकारको कुराहरू थाहा पाएको भए, म पढे लेखेको भए म त्यतिखेर पनि आवाज उठाउने थिएँ होला जस्तो लाग्छ।
ठिक छ है, तपाईँले तपाईँको आफ्नो पहिलाको विगतको कुराहरू सम्झिनु भयो, पास्ट is past होइन। सो तपाईँ अहिले चाहिँ नरुनुहोस् न है, तपाईँ नरुनुहोस् क्या,
त्यसो मलाई अहिले पनि बाँच्न पनि लाग्दैन।
त्यस्तो कमजोरी हुनु हुँदैन कि रामजी, सुन्नु न, त्यसरी कमजोरी हुनु हुँदैन कि।
त्यो पनि अहिले पनि केही छैन। म त अहिले पनि हामी कति दिन भोकै बसिरहेको छु, कति दिन अब खाएर हिँडिरहेको छु कि नखाइकन हिँडिरहेको छु। त्यो भएर पनि त्यही हो, अब दुःख भनेको सबैलाई हुन्छ। अब त्यस्तै अब दुःख त म जस्ता हजारौँ व्यक्ति छन् दुःखमा परेका व्यक्तिहरू, तर खुलेर भन्नुपर्छ। मान्छे चाहे अब जस आमा भए पनि जस त्यही हो, आमा बुवालाई धेरै माया गर्नुपर्छ, रेस्पेक्ट पनि गर्नुपर्छ। त्यही आमाले गर्दाखेरि धरती देख्न पायो, जे संसार देख्न पायो, खुसी लाग्छ एउटा मनले। तर एउटा मनले चाहिँ एकदमै दुःख पनि लाग्छ। त्यही हो, म जे आमा जे जस्तै भए पनि हजुरले कुनै भिडियोहरू लाउनुहोस्। अब अहिले त जे 75 इयर पनि भयो आमा, तर बुढी हुनुहुन्छ। अब जे अहिले खाना बनाउने यताउता चाहिँ उहाँ गर्न सक्नुहुन्छ, 1-2 वर्षपछि उहाँले गर्न सक्नुहुन्न होला आमा। तर कोही कसैले भिडियो देखायो भने चाहिँ त्यही हो, तपाईँ पनि जे पहिला जे त्यस्तो एउटा हुन्छ नि, पहिला त्यस्तो हेला गर्नुभयो, तर त्यस्तो एउटा तपाईँ केही नसोच्नु।
खास होइन, तपाईँ बोल्दा हुनुहुन्छ, तपाईँको यो मनलाई थाम्न सक्नु भएन होइन,
हजुर
तर तपाईँ जसरी भए पनि तपाईँ बाबुआमाको पासमा हुनुहुन्थ्यो भएर पनि तपाईँ एउटा नभएको जस्तो थियो।
त्यही हो बा।
तपाईँले त्यो आफ्नो पीडा आफूसँग छ होइन, र आफ्नो परिवारहरूप्रतिको त्यो पीडा आफूसँग छ। झन् उहाँ सुरेन्द्रजीको आमा र बाबा नै हुनुहुन्थ्यो नि हेर्नुहोस् होइन।
तपाईँलाई यसो मेरो एउटा भन्नुपर्दाखेरि मेरो चाहिँ बाबा हुन्छ नि, बाबा चाहिँ एउटा जस एउटा धर्म क्रिस्चियन धर्म भन्ने एउटा उसमा चाहिँ उहाँ चाहिँ लाग्नुभएको थियो। अनि आमा मात्रै, आमाले पनि बिचरा के गर्नु त त्यत्रो बच्चाहरू होइन, हामी कति दिदी, म माथिको दिदी एउटा हुनुहुन्छ अनि दाईहरू दुइटा, तर एकदमै तर त्यही हो, त्यो आमाले कतिजनालाई मात्रै पाल्ने। अब कोहीलाई
हो, मैले त्यही कुरा गरिरहेको छु होइन।
कोहीको चप्पल चुट्यो, अब चुटेर पनि त्यो प्लास्टिक गाँसेर पनि पोलिथिनको त्यो उस गाँसेर पनि नाम्लो जस्तो बनाएर डोरो बनाएर पोलिथिनको तुना बनाएर पनि लाइन्थ्यो कि हामीले बच्चामा। तर त्यही हो, त्यो आमाले मात्र कति सकोस्। अब त्यही बाउ चाहिँ अब गाउँको अब मुखियाको छोरा रे यताउता होइन, जे भने नाम मात्रै ठुलो। बाबाले हामीलाई जे बच्चैदेखि नै एउटा बाबाको अहिलेसम्म पनि एउटा चक्लेट पनि खाएको छैन, यति दुःख लाग्छ।
तपाईँको बाबा चाहिँ धर्ममा लागेर घरमा
हजुर, घर छोडेर घर छोडेर
चाहिँ जानुहुन्थ्यो, त्यो खालको वातावरण थियो। अब यतिखेर के बाबा आमासँग कन्ट्याक्ट छैन तपाईँको?
छ। अहिले चाहिँ मम्मी हुनुहुन्छ, मम्मीसँग चाहिँ हामीसँगै उतै घरमा चाहिँ मम्मी नै बस्नुहुन्छ।
हजुर हजुर
अनि मम्मी छन्, अनि फोन आइरहेको हुन्छ, अनि दुईजनासँग कुरा हुन्छ।
हजुर। बाबासँग?
बाबा त बित्नुभयो, 2-3 महिना भयो। अनि सायद मलाई पनि एउटा समाजमा मलाई पनि अब खुल्नु मन थियो, मेरो पनि के दुःखको कुराहरू थिए होला। अनि त्यही हो, बाबा जस अलिकति मान्छेमा हुन्छ नि कतिपय अब समाजमा ए काम छैन यो हिजडाहरू छकाहरू यो के हो केटा मान्छे भए पनि एउटा जस केटीको जस्तो एउटा सबै कुराहरू केटीको जस्तो बानी बेहोरा सबै त्यस्तो भन्ने एउटा अवहेलना गर्ने एउटा हाम्रो एउटा समलिङ्गी एउटा तेस्रो लिङ्गी एउटा हुन्छ नि, त्यस्तो व्यक्तिहरू हामी टाँसाहरू पनि कति छ। एउटा केटी भएर केटी नै मनपर्ने, केटा भएर केटी नै, हामी एउटा गड एउटा जस भगवान्ले जस्तो बनाए हामी त्यस्तै छौँ।
हजुर।
तर हामी एउटा जस कुनै एउटा बनावटी त्यस्तो ऊ पनि छैन।
हजुर। हजुर।
मन मिल्यो अहिले सुरेन्द्र र मेरो, जस हामी जस खुसी छौँ।
खुसी हुनुहुन्छ, सधैँ खुसी हुनुपर्छ होइन सुरेन्द्रजी।
हजुर
अनि तपाईँले अनाथालयबाट निस्किएर तपाईँ एसएलसी पास गर्नुभयो, त्यो मामा घरको सपोर्टले कि कसरी गर्नुभयो?
त्यही हो, मामा घर।
कति भयो तपाईँले एसएलसी पास गर्नुभएको चाहिँ?
मैले त 72 सालमा दिएको।
हजुर। एसएलसी पास गरेपछि अब पढ्ने मन थियो तर त्यो वातावरण भएन होइन?
वातावरण भएन, मानसिक टर्चर भइसकेपछि मान्छेमा अब कुनै पढेर एउटा पढ्छु भनेर बसे पनि त्यही गुन्जिरहेको छ कि यता गाली गरेको यता कराएको त्यही नै गुन्जिराख्ने, अनि पछि राम्ररी पढ्नै मन नलाउने त्यस्तो हुने। अनि मैले छोडिदिएँ पढ्नै। अब मैले स्टडी गर्दा मैले के गर्थेँ भने म 6 क्लासदेखि अनाथालयदेखि निस्केको, 6 क्लासदेखि मैले हाफ टिफिनमा आएर त्यो गाईलाई मैले पानी खुवाउने दिएँ, गोबर फाल्ने, अनि बेलुका 4 बजी पढेर आएपछि फेरि गाई दुहुने, गाई दुहेर फेरि डेरी पुऱ्याउनु जाने, त्यतिसम्म दुःख गरेको। तर मेरो दुःखलाई बुझेन। अब आफै सङ्घर्ष गरेर आफ्नो पेट पालेर हिँडिरहेको थिएँ।
हजुर। इन्डिया गएर चाहिँ के काम गर्नुभयो त्यस पछाडि?
मैले त्यही कुकको हेल्पर गरेको। अनि मलाई अब एउटा फेरि अनि अब त्यहाँ घरमा काम गर्ने मान्छे भएन होला, अनि मामा घर अनि तिमीलाई म विदेश पठाइदिन्छु आऊ भनेर मलाई फोन गरेर गएको 2-3 महिनामा। अनि पछि म आएँ, फर्केर आउँदा अनि फेरि त्यस्तै गाईको काम गर्नुपर्ने, त्यस्तै गर्नुपर्ने। अनि गर्नु परेपछि फेरि इन्डिया गएर अनि फेरि त्यस्तै भने, अब त होला नि साँच्चैकै होला नि भनेर फेरि आएँ। एउटा ठुलो मान्छेको पनि विश्वास गर्नुपर्छ। अनि आएँ, आइसकेपछि फेरि त्यस्तै भयो।
हजुर।
अनि फेरि बुटवल गएर मैले 2 वर्ष जति प्लम्बिङ गरेँ। मैले यहाँ उमा निखिल भन्ने छ यो बस पार्कमा ट्रेनिङ सेन्टर, त्यहाँ मैले सर्टिफिकेट झिकेको थिएँ।
हजुर।
अनि त्यहाँ काम गर्दा गर्दै पनि अनि बिचमा म पर्फेक्ट हुन लागिरहेको थिएँ। पर्फेक्ट हुन लाउँदाखेरि फेरि म विदेश पठाउँछु, मैले ऊ गराइदिन्छु, पासपोर्ट सासपोर्ट बनाइदिन्छु भनेर। अनि पासपोर्ट त बनाइदिएर एउटा लोभ, अब 3-4 हजार खर्च गरिदिनु तिनीहरूलाई कुनै ठुलो कुरो भएन।
हजुर।
अनि त्यति खर्च गरिदिएर देखाएर अनि पछि फेरि त्यहीँ बसेको बसै गरेँ। कहिले हो त विदेश पठाउने भनेको राम्रो ठाउँमा कुनै आएन भन्दै अड्काउँदै राखेँ, 2-3 वर्ष त्यहीँ राखेँ। अनि गर्दा गर्दै म त अनि घरै छोडेर त्यहाँदेखि हिँड्दै अनि आफै काम गर्ने, आफै खाने, आफै पेट आफै पुग्ने गर्दै।
हजुर। हजुर। आफूको आफ्नो पहिचान देखाउनको लागि एकदम गाह्रो परेको व्यक्तिहरू धेरै हुनुहुन्छ समाजमा, इभन मैले पनि देखेको छु होइन, तर उहाँहरू खुल्न सक्नुहुन्न।
हजुर
तर तपाईँहरूले चाहिँ एउटा आर्ट गरेर यसरी खुल्नु भएको छ, उहाँहरूको लागि पनि एकदम धेरै राम्रो कार्य गर्नुभएको छ।
हामीलाई पनि होइन कलहरू आउँछ कति, अब यति देखिसकेपछि मिडियामा तपाईँहरूले धेरै हजारभन्दा धेरै फ्रेन्ड रिक्वेस्ट आइसके होइन।
तपाईँ हजुर हजुर। हजुर।
अनि उहाँहरू फ्रेन्ड हुनुपर्छ, धेरैले भिडियो कल गर्नुहुन्छ अनि आफ्नो दुःख, हाम्रो त घर परिवारले पनि सपोर्ट गर्नुहुन्न, तपाईँहरू धेरै दुःख नमान्नु, नरुनु, रोएपछि आफ्नै आत्मबल घट्ने हो, अरूले झनै ह्याप्ने बाटो हुन्छ रोयो भने भनेर भन्नुहुन्छ होइन।
हजुर।
अनि पछि म पनि खुल्ने विचार, खुल्न त मन छ मलाई पनि बाहिर, तर घर परिवारको सपोर्ट छैन, समाजमा राम्रो ऊ छैन, खुलिसकेपछि राम्रो जब पाइँदैन। त्यसैले म एउटा हुनुहुन्छ, एउटा इन्डियामा हुनुहुन्छ, नाम खुलाउँदिनँ, उहाँले चाहिँ सधैँ फोन गर्नुहुन्छ, त्यस्तो दुःखको कुरा गर्दै घरि रुने घरि कस्तो गर्नुहुन्छ।
हजुर। नेपालकै हो उहाँ।
उहाँ चाहिँ नेपालकै।
अनि यसरी तपाईँहरू खुलिसक्नु भएपछि होइन, तपाईँको घर परिवारको कुरा, उहाँहरूको दर्शकवृन्द घर परिवारहरूको कुरा सुनिसक्नु भएको छ। तपाईँहरूलाई वरिपरि अब यहाँ बसिरहँदा सोह्रखुट्टे पनि बस्नु भएको छ है, घरबेटीहरूको रेस्पोन्स कस्तो छ?
हजुर, एकदमै राम्रो छ। जस त्यस्तो अब नराम्रो यिनीहरू जस्तो मान्छेलाई होइन राख्नुहुन्न भन्ने कन्सेप्ट चाहिँ छैन। उहाँहरू एकदम पढे लेखा पनि हुनुहुन्छ र उहाँहरूको जस अब कस्तो भने सपोर्ट पनि छ।
हजुर।
अब छैन भने अब हामीले 2 महिनाको भाडा पनि देखाएनौँ। अब जस त्यही हो, पैसा छैन आन्टी, अब जस अर्को महिना दिउँला है भनेर केही छैन, समस्या भनेको हुन्छ, तिमीहरूसँग छैन भने पछि दिँदा पनि हुन्छ नि भनेर अस्ति भन्दै हुनुहुन्थ्यो।
हजुर। हजुर हजुर
अनि त्यो भएर पनि एकदम सपोर्ट, आफ्नै एउटा के चाडबाड आयो भने मिठो मसिनो जे जस्तै पाके पनि अलि नौलो चिज छ भने लौ तिमीहरू पनि खाऊ भनेर दिनुहुन्छ र हामीले पनि छ भने लौ न आन्टी तपाईँ पनि चाख्नु न खानु भन्छु।
हजुर
एकदमै जे फ्यामिली जस्तै हुनुहुन्छ।
हजुर। तपाईँहरूको त यति बेला तपाईँहरूको लभ अफेयर भनौँ न होइन, लिभिङ टुगेदर है, तपाईँहरूसँगै बस्नुहुन्छ।
हजुर।
सो अब यसलाई वैवाहिक रूपमा परिणत गर्नुको लागि चाहिँ तपाईँहरूले कति समय तोक्नु भएको छ अथवा जहिले भए पनि भन्ने त्यस्तो केही योजनाहरू?
त्यही हो, जस हामी चाहिँ अब उहाँ र जस सुरेन्द्र र मैले जस एउटा तोकेको चाहिँ त्यही हो, उसको जन्मदिन पारेर गरौँ न भन्ने कुराहरू पनि भएको छ। अनि त्यही हो, असोजको 27 गते म पनि असोजमै जन्मेको हो, ऊ पनि असोजमै जन्मेको भएर, तर उसको चाहिँ हामी त्यस्तो त्यही हो, 27 गते भनेपछि म 16 गते भनेपछि, तर मेरो चाहिँ बर्थडे नमाने पनि तर उसको चाहिँ इच्छालाई एउटा हुन्छ नि पुरा गर्ने।
हजुर हजुर। कति गतेको फरक छ? उसको चाहिँ पुरा गर्ने भन्ने। हजुर।
अनि हामी दुईजना एउटा जस सँगै हुन्छ नि, दुईजनाकै एउटा सहमतिमा चाहिँ बर्थडे पनि अनि बिहा पनि त्यही 27 गते नै गर्ने भन्ने कुरा हजुर, अब असोजको।
गर्ने आउने 27 गते, असोजको 27 गते नै विवाह गर्दै हुनुहुन्छ।
हजुर।
तपाईँहरूलाई अग्रिम रूपमा शुभकामना छ।
हजुर, अब यस्तो सुख दुःखको कुराहरू होइन, हजुरहरू मिडिया जस एकदम मिडियाकर्मी, अब हजुरहरूलाई चाहिँ मिसहरूलाई जस सरहरूलाई चाहिँ म के भन्छु भने अब हजुरहरूले हाम्रो सुख दुःखका कुराहरू एउटा चौतारी जस्तो भएको छ आजभोलि हाम्रो, अब सुरेन्द्र र मेरो चाहिँ चौतारी जस्तो भएको छ मिडिया भनेको।
हजुर।
हामी सबै दुःख अब जस थकी थिएँ तर बिसाउन पाएको छु आफ्नो मनको कुराहरू, त्यही हो, खुसी लाग्छ।
हजुर। तपाईँहरू खाना बनाउँदाखेरि चाहिँ होइन, लिभिङ टुगेदरसँगै बसिरहनु भएको छ, कसले खाना पकाउनुहुन्छ?
हामी त सँगै मिलेर गरिन्छ।
सँगै।
अब तपाईँहरूलाई खासमा कति वर्षको हुँदाखेरि चाहिँ म यस्तो रहेछु, समलिङ्गी रहेछु भन्ने तपाईँलाई चाहिँ थाहा भयो?
मलाई चाहिँ 13-14 वर्ष भयो।
तपाईँलाई
13।
त्यही अब बिस्तारै बिस्तारै
थाहा भयो।
17-18 त्यस्तै नै।
अब तपाईँहरू हेर्दा त पुरुष है, तपाईँ पनि पुरुष होइन, हुन्छ नि अब त्यो टिन एजमा अब केटाले केटीलाई मन पराउने, केटीलाई चाहिँ केटाले केटालाई मन पराउने होइन, केटीले केटालाई, केटाले केटीलाई मन पराउने त्यो एजमा चाहिँ अब जबरजस्त होइन, त्यो नेपाली समाजका म अडानमा रहेको कुराहरू जबरजस्त तपाईँहरूको यस्तो केटीलाई तपाईँले मन पराउनु हुन्थ्यो कि हुन्थेन त्यतिखेर?
हजुर। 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 हजुर।
लभ अफेयरहरू भएन?
होइन, त्यस्तो लभ त त्यस्तो भएन, तर कस्तो नि केटीहरू साथी नै थुप्रै हुन्थ्यो मेरो चाहिँ। अनि अब जस गुरुङ समाजमा हुर्केको म, त्यो भएर पनि अब हामी एउटा जस अलिकति सोल्टिनीहरू पर्नेहरू हुन्छ नि, उनीहरू चाहिँ मसँग जिस्किन खोज्ने यताउता चाहिँ गर्थ्यो।
हजुर हजुर।
तर मैले चाहिँ त्यस्तो एकदमै उनीहरूले लभ गर्न खोजे पनि तर म चाहिँ त्यस्तो थिएन। तर दिदीबहिनीहरू चाहिँ थुप्रै हुन्थ्यो। अनि त्यस्तो उनीहरूको हुन्छ नि यो त इच्छै थिएन।
तपाईँको इच्छै थिएन त्यो होइन?
अनि उनीहरूले चाहिँ जिस्काउँथ्यो, यो केटी मान्छे जस्तो कस्तो भनेर जिस्काउँथ्यो। अनि अब सानोले सोल्टी परे पनि जिस्किनुहुन्थ्यो, तर म चाहिँ त्यस्तो लिन्थेन। अनि म बरु सोल्टिनीहरू आयो भने चाहिँ म अलिकति हुन्छ नि आफू चाहिँ साइड लाइन थियो, बरु अब दिदीबहिनीहरूसँग नै एकदमै जस क्लोज भएर कुरा गर्ने।
हजुर। हजुर हजुर। अनि तपाईँको चाहिँ त्यस्तो केटीसँग केटीप्रतिको आकर्षण अब अफेयर, लभ अफेयरहरू भएन सुरेन्द्रजी?
हजुर, लभ त परेको थियो।
हजुर।
अब एक वर्ष जति पऱ्यो लभ। केटीहरूभन्दा सबैलाई डोमिनेट गरे जस्तो हुन्छ, तर सबै एकै नासको हुँदैनन्।
सबै।
हजुर।
त्यही हो, अब लभ पऱ्यो, लभ परिसकेपछि अब छुट्यो, छुटेपछि अब चाहिँ गर्दैन भनेर बसेको थिएँ। अब जो जीवनसाथी आफ्नो आफ्नो भावनाहरू।
कसरी त्यो त्यतिखेर होइन, तपाईँ त अब समलिङ्गी पुरुष हुनुहुन्थ्यो होइन, तपाईँले आफ्नो इच्छालाई मारेरै केटीसँग लभ पर्या हो कि अथवा कस्तो कारणले परेको होला जस्तो लाग्छ होइन?
होइन, त्यति बेला त त्यस्तो फिलिङ्सै थिएन मलाई ममा होइन।
हजुर।
अनि केटीतिरै ध्यान आकर्षण हुन्थ्यो पहिला त।
हुन्थ्यो।
पछि पछि चाहिँ अब त्यस्तै अब मान्छेमा हार्मोन हुन्छ भन्छ नि होइन, अब त्यस्तै हार्मोन पस्यो होला नि त।
हजुर। त्यो हार्मोन चाहिँ पस्यो होला होइन? अनि हाम्रो रामजीको चाहिँ कोहीसँग पनि अफेयर थिएन र?
होइन, तर मेरो एउटा जस अफेयर भन्नाले पनि मेरो चाहिँ बाध्यतावश एउटा घरकै मान्छेले, आमाहरूले नै, घरकै मान्छेले चाहिँ मलाई चाहिँ 16 वर्षको उमेरमा मलाई वैवाहिक जीवनमा एउटा बाँधेको थियो।
हजुर हजुर
अनि बाँधेको थियो। अनि त्यही हो, त्यस्तो लभ भनेको चाहिँ केटासँग चाहिँ पऱ्यो, तर केटीसँग चाहिँ त्यस्तो लभै चाहिँ थिएन। मैले माया चाहिँ गर्थेँ होइन, एकदम लभ चाहिँ परेको हो।
हजुर हजुर।
अनि उसको घर चाहिँ मेरो घरबाट तपाईँको कति घन्टा जति भने 3-4 घन्टा जति, 3 घन्टा जति हिँड्नुपर्ने गाउँको ठाउँमा।
हिँडेर जानुहुन्थ्यो।
हजुर। अनि उहाँले पनि मलाई पुऱ्याउनु ल्याउनु ल्याइदिनु हुन्थ्यो। अनि म पनि त्यस्तै हामी कति एकदमै त्यही हो त्यतिखेर लभ परेको थियो। अनि जस हामी पहिला अब जस हामीभित्र चाहिँ लभ परेको थियो।
हजुर।
अनि त्यहाँको समाजको मान्छेले चाहिँ मित लगाइदियो मलाई।
ओ my God.
अनि त्यस्तो एउटा हुन्छ नि मेरो। अनि लभ परेको थियो तर मित लगाइदियो। मितको एउटा सम्बन्धमा चाहिँ गाँसिएको थियो।
हजुर
पछि चाहिँ उहाँ जस उहाँको बुवा पनि विदेशमै हुनुहुन्थ्यो कतारमा।
हजुर।
अनि मेरो मितको अब जस लभ पनि हो मित पनि, हजुर।
मित पनि हो, समाजले गर्दा मितमा परिणत भयो।
अनि हजुर, समाजले गर्दाखेरि मितमा परिणत गरिदियो। तर हामी चाहिँ एकदमै माया हुन्छ अरे, लभ चाहिँ परेको थियो। अनि पछि चाहिँ उहाँले जस मेरो हावा यताउता अलिकति हुन्छ नि, अलिकति त्यस्तो एउटा थाहा पाएर हो कि के हो, पछि चाहिँ मसँग चाहिँ अलिकति भेट्न पनि नखोज्ने, अलिक त्यस्तो एउटा हुन्छ नि।
के तपाईँले एकतर्फीको माया गर्नुभएको थियो कि?
होइन, हामी एकतर्फी, मेरो चाहिँ एकतर्फी हुनसक्छ त्यो।
हो।
मेरो चाहिँ अब कस्तो भने मेरो केटीको जस्तो भावना, सोच, मेरो विचार, मेरो एउटा मभित्र भएको एउटा मन नै मेरो एउटा केटीको जस्तो। म पुरुषको कपडा लाए पनि उसलाई चाहिँ के लाग्यो, अब जे उसको मनभित्र के थियो, मेरो वान साइड लभ पो हो कि।
हो कि जस्तो है अहिले।
हजुर, मलाई चाहिँ अहिले चाहिँ सोच्दाखेरि मेरो वान साइड लभ थियो होला।
ल
पछि उहाँले चाहिँ थाहा पाएपछि चाहिँ अलिकति तिरस्कार गरेर चाहिँ उहाँ मबाट टाढेको होला जस्तो लाग्छ।
तपाईँको त्यो वैवाहिक जीवनको कुरालाई अलिकति कोट्याउँ है तपाईँलाई।
हजुर, अनि त्यही हो, 16 वर्ष उसमा चाहिँ वैवाहिक जीवनमा बाँधिनु भयो। जस कस्तो भने अब म यस्तो भनेर मैले भन्न पनि सकिनँ नि त। अब त्यतिखेर त आमाहरूसँग दिदीबहिनीहरूसँग पनि भन्न सकिनँ। अब मान्छेले गाउँमा अब त्यही हो, गाउँमा अब कतिपय मान्छे इन्डिया गइराखेको हुन्छ, आइरहेको हुन्छ, ए फलानाको छोरो त हिजडा पो रहेछ भन्ने पो हो कि, त्यो एउटा त्यो ऊ भएर पनि मैले बाध्यताले चाहिँ बिहे।
बिहे गर्नुभयो, कति कति जति तपाईँहरूको वैवाहिक जीवन सक्सेस भयो त नि?
हजुर, त्यही हो, म कति 16 भनेपछि त्यही 4 वर्ष, 3-4 वर्ष हो। तर ऊ चाहिँ कहिले पनि बसेन। ऊ त्यो अब जस उसको सोच विचार अब के थियो, मिलेन, मिलेन, एकदमै मिलेन।
तपाईँहरूको फिलिङ चाहिँ मिलेन।
हामी तर त्यस्तो एकदमै ठुलो झगडा पनि गर्थेनौँ, तर त्यस्तो सोच पनि थिएन। मैले चाहिँ उहाँलाई रेस्पेक्ट नै गर्थेँ। एउटा मेरो घरको एउटा जस बाउ आमाले मागेर ल्याए, अब जस के गर्नु, अब जस मेरो पनि एउटा छ दिदी छ। अनि अरूको उसमा पनि त्यस्तै हो, आमाहरूले कति एकदमै जस बुहारी भनेपछि कस्तो हुन्छ गाउँको समाजमा, अनि बुहारीले एकदम सबै कामहरू गर्नुपर्छ भने पनि जस त्यस्तो एउटा छैन, सबै मिलेर गरे पो एउटा राम्रो हुन्छ। कतिपय अब जो सासूले चाहिँ पेल्न खोज्ने त्यो एउटा कन्सेप्टहरू पनि थियो। तर मैले चाहिँ राम्रै गरेको थिएँ। तर उसले चाहिँ पछि चाहिँ घर पनि नबस्ने, 12-13 दिन बस्यो घर। अनि बसेपछि अनि ऊ माइतीतिर गयो, तनहुँ, त्यसको माइत चाहिँ पहाड घर लमजुङै भए पनि उनीहरू बसाइँ सरेर तनहुँमा आएको रहेछ। अनि त्यसरी आफ्नै भित्र मागिदिएर अनि माघी विवाह चाहिँ मेरो एकचोटि भएको थियो। त्योसँग दुईवटा बच्चाहरू पनि छ मेरो छोरीहरू।
बच्चा पनि छ अहिले।
हजुर, बच्चाहरू त्यही हो, बच्चाहरू अहिले उसँगै छ भन्ने कुरा सुनेको छु।
बच्चाहरू चाहिँ कता हुन्छ?
अनि पछि म विवाह गरिसकेपछि नानी पेटमा थियो। अनि म ठ्याक्क जस 20 वर्षको उमेरमा अनि त्यही हो बाहिर गएँ। 22 वर्ष बनाएर नागरिकता, 22 वर्षको 2 वर्ष बढाएर मैले नागरिकता बनाएर,
बच्चा भयो किन?
हजुर बच्चा आइसकेको थियो अनि पेटमै थियो। अनि म 20 वर्षको उमेरमा चाहिँ म बाहिर गएको साउदी।
कुन देश जानुभएको थियो? तपाईँहरूले विवाहमा परिणत भइसकेपछि तपाईँहरूबाट सन्तान उत्पादन गर्ने कुरामा के छ?
अब त्यो सन्तान उत्पादन गर्नुपर्छ भन्ने त अब हरेक व्यक्तिमा सोच त हुन्छ हुन त, तर हामी चाहिँ सन्तान उत्पादन गर्नभन्दा पनि अब हामी त
त्यस्तो।
अडप्ट गर्ने हो कि?
होइन, अब हामीसँग हामी अब कुनै थाहा नै छ दर्शकवृन्दलाई पनि होइन, अब हामीबाट त बच्चा त कुनै हालतले पनि हुँदैन।
अह अह हजुर। हुँदैन।
तर कुनै अब अनाथलाई होइन, म पनि अब एउटा अनाथ, कुनै अब हामी मिहिनेत गरेर हुन्छ कि कसरी हुन्छ, उहाँ अब अनाथलाई ल्याएर चाहिँ पढाएर होइन, अब हामी त अलिकति अब पढे लेखेको भए पनि उहाँ ऊ बच्चालाई चाहिँ भविष्यमा धेरै ठुलो पढाउने अनि उसले पनि यस्तै कुरालाई चाहिँ जनचेतना फैलाओस् होइन, राज्यलाई चाहिँ आवाज उठाओस् अनि भावी आउने पिँढीले पनि राम्रो पाओस्।
भन्ने इच्छा राख्नु भएको छ। भन्ने चाहिँ सोच गर्नुभएको छ।
हजुर।
दर्शकवृन्द, आज हामीले समलिङ्गी जोडी रामजी र सुरेन्द्रजीसँग कुराकानी गऱ्यौँ। यो भिडियोलाई हेरिसक्नु भएपछि यहाँहरूले तपाईँको मनमा लागेको जिज्ञासा होइन, तपाईँको मनमा लागेको कुराहरू हाम्रो कमेन्ट बक्समा लेखिदिनु होला। र यतिन्जेलसम्म हेरिदिनु भयो इन्टरनेटको पहुँचमा रहेर सबै दर्शकहरूलाई हाम्रो मन भकालीभरिबाट धेरै धेरै धन्यवाद। फेरि आउने दिनहरूमा यस्तै यस्तै मिठा मिठा कुराकानीहरू, तिता मिठा कुराकानीहरू लिएर हामी उपस्थित हुनेछौँ। आजको यो बसाइबाट बिदा माग्छौँ। नमस्कार।